नमस्कार मेरो भ्युअर्स श्रोताहरू। Hey guys, welcome back to my channel, it's me Sanjay Lamisal. Hope तपाईँ सबैजना सन्चै आउनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, एकदम बवाले छु, आरामै छु। मेरो प्यारो प्यारो इष्टमित्रहरू, मेरो भ्युअर्स श्रोताहरूलाई मनबाट धेरै धेरै माया छ भन्न चाहन्छु। त्यही गाइज, आज किन यति धेरै एक्साइटेड भएर बोल्दैछु भने यो सिजनको हामीले आज त्यही आलु खान पाइनेछ, त्यसपछि आलुचा खान पाइनेछ, आँप खान पाइनेछ। अनि अब हामी त्यही सुरु गर्नेछौँ हाम्रो आँपबाट। यहाँ चाहिँ टक्क अचार मोलेको आँप छ। ल यस्तो बवाल छ त। बवाल है बवाल। बबाल। यो वर्षको पहिला पनि चाखियो। यस्तो है। तिन गाइज अब खान्छु अनि मिलाउनेहरूतिर जान्छु। अनि त्यसपछि आरुसारू खाएर आलुचाहरू पनि खानुपर्ने हुन्छ। जोडिरहनु होला, देखाउँदै गर्नेछु है त। अनि यहाँ लाठो भए त खाइसक्थेँ, यस्तो हो नि त कुरा।
के भगवान् यार, के भएको दिमाग मेरो त धेरै गुल्ला खाएर कि मेमोरी लस भयो।
त्यो भन्नाले दिमाग चाहिँ कहिले थियो र भन्ने कुरा हुन्छ नि फेरि।
त्यो पनि हो फेरि, तर फेरि अलिअलि त छ नि त।
म आएको 20 मिनट भइसक्यो कसम। जाने बेला गएँ भनेको त कहिले आइस् भनेर चाहिएको जस्तो।
होइन कि म यतापट्टि आएर बसेको थिएँ नि त, अनि अघि नै चाहिँ एकैछिन बोल्यो।
हजुर।
हेलो गाइस, आजको भिडियोमा हामीले बल खेलेको देखिरहेको छौँ। गाइस, म भिडियो चाहिँ म चाहिँ जान्छु फेरि।
सो गाइज, अहिले म बल खेलेर घर पनि आइसकेँ। बल त म चलाइ बसिरहेको थिएँ अनि त्यहाँ भलिबल रहेछ, 13 फुटहरू बनाएर आधी घन्टा जति खेलेको अनि एकछिन लास्टमा एकछिन देखाइदिएको, त्यही सानो खेल्यो भनेर। अनि घर अनुसार त्यही यता छ खाजा चिउरा दालमुट चाहिँ अब यति डाइटको रूपमा लिएर फाडिहाल्न पनि हुन्छ, सर्ल्याप्प खान पनि हुन्छ। त्यो त्यो चाहिँ अब रात पनि परिसकेको छ। सो ल अब चाहिँ बाख्रा साख्रा थुन्न पनि हुन्छ। अनि के कस्तो हुन्छ देखाउँदै गर्छु, भेट्दै गर्छु है त।
गर्मी बेला फेरि चिया खानु हुन्न नि त, पानी, चिसो पानी। त्यो गाइस अब यति चाहिँ खान्छु अनि कतातिर हुन्छ त्यति गरेर भेट्छु है त। त्यो गाइस अहिले चाहिँ हामी आरू खान आइसकेका छौँ। अब रुखमा त आइसकेका छौँ, तर पनि अब भुइँपट्टि खानु पनि हुन्छ किनकि यो रुखमा चढ्नु हुँदैन नि त। सो त्यो आज फेरि लोत खुट्टा दुखेँ, आमा यो खुट्टा सुन्निएर यार त भुँडीभन्दा। त्यो गाइस अब पाक्या पाक्या चाहिँ खान पनि हुन्छ है। तपाईँहरूलाई म सुरुमा सबै चखाउँछु नि। ल यस्तो होइन, सुरुमा टाउकोमा आनन्दले दल्नु, आनन्दले दल्नु अनि दलेर बस्नु है त। यस्तो दलिसकेपछि यस्तो छ, अब पाका पाका खाना खानु पनि हुन्छ है त। त्यो गाइस अब त्यहाँ छानी छानी खानु पनि हुन्छ किनकि पाका पाका खानुपर्छ नि त, किनकि अब यो काँचो खायो भने त अब ग्यास्ट्रिकहरू हुनसक्छ, डाइरियाहरू हुनसक्छ, तर हामी त पचाइन्छ तपाईँहरूलाई। अब यो त खानु पनि हुन्छ।
किन जङ्गे भाइ त बढिहाल्छ।
कति किन झङ्ग्या? के के त झङ्ग्या? ल्या के के खालि यस्तै हुन्छ, खालि यस्तै हुन्छ। भाग्यमा भएपछि अनि स्टामिना बढाऊँ भनेर चुरोट पनि खाइदिउँ भनेको आधा खप्ले चाहिँ खप्लाकै घर भुइँमा। अनि यो थाक्रो पनि मैले लिएर आएको। त्यो अहिले त्यहाँ डेन्जर हावा चल्दैछ, माथि देख्न सक्नुहुन्छ, बवाले तरिकाले चल्दैछ यता चाहिँ। त्यही नै गाइस अब म काकी घरतिर जानु लाग्छु। अब काकी घरतिर गएर चाहिँ टक्कै एकछिन छततिर बसिन्छ, के कस्तो हुन्छ देखाउँछु है त। दिमाग नभएपछि के हुन्छ र यार, दिमाग नभएपछि के लाग्छ र। मैले चाहिँ अब उडाइदिउँ के मन लाग्छ हानेर, ढोका चाबी लाग्यो हेर्न आएको लाएर लाउँछु त। त्यो अब उतातिर जान्छु अनि फाइदा।
जुन थियो
ल त्यही नै हामी आइसकेको आइसकेको छ।
ऊ यहाँ पाकेर झर, ऊ आफै
यस्तो चाहिँ मिठो हुन्छ होला क्या।
झरेर भर्खरै झरेको सबै झर्दै यो पाकेको यो पाकेपछि एउटा बखत होइन त्यहाँदेखि कहाँ हुने, यस्तो झरेर अहिले हावा आएको कुतु कुतु झर्ने। ल ल ल ल ल झर्ने नै हुने रहेन नि।
यो त कस्तो टोटो
होइन होइन, म यहाँ टिपिदिन्छु क्या, यहाँ सबै पाकेर यस्तो हेर छोरी नपाए भक्क भक्क
राखेर
भोलि साइलीलाई लैदिनु ह पर्सि मलाई
ला त।
पाएनन् यिनीहरूले
अट्छ त, हाल्नु न आधा।
यस्तै पाके नि टिप्नै पाउँदैनन् त। दादा बाबु
अनि खाँदैछ, कसरी खान्छन् खाना पाएपछि त, पैसा तिरेर भए चाहिँ खान्थेन। म त 5 बजीतिर खान्छु।
आवाज।
त्यसमा पनि पाक्दो रहेछ। लु थाप्छ त्यो पलास्टिक। खै यस्तो उ त्यो बतास आयो उठेन र नि गलिगयो के काम।
पाकेर गलेर झऱ्यो।
छैन अब त त्यति हो त। भोलि साइलीलाई लैदिन पुरा अलिकति अनि नानीलाई पर्छ भोलि बजारमा के छैन। यसरी बतास आउँछ अनि फुत्फुत।
यो छोरीलाई, भाउजूलाई, भाउजूलाई यो चाहिँ यो यस्तो कुहिया त किरा हुन्छ यसमा। केरा चाहिँ एउटा किरा पर्दैन होइन, अरू अरू फलफुलमा सबमा किरा पर्छ। त्यहाँदेखि ऊ फलफुलमा चाहिँ
राम्रो हुन्छ। फलफुलको किरा खायो भने केही नि हुँदैन।
यो चाहिँ कुहिया छ।
यो
यो वर्षको पहिलो भएर यति चाहिँ अब भाउजू, नानी, बाबु सबलाई बाँडिदिने। मस्तै अब खाएर जान्छ। त्यो गाइस अहिले आलु चप खाएर पनि आइसकेको छ। अनि गुड नाइट बेला पनि भइसकेको छ। खानासाना पनि केही खाएको छैन। गेम खेल्दै बसिरहेको थिएँ, आदिल भाइहरू मुबारक भाइहरूसँग खेल्दै बसिरहेको थिएँ। जस्ट फर इन्टरटेनमेन्ट, रमाइलो भयो भनौँ न, ठिकै भयो। अनि यार भोलि पनि बिहानै जानु छ ट्युसन, अनि त्यो भएर अहिले हामी यहाँ अब होमवर्क गरिदिनु पर्ने हुन्छ। सो अहिले चाहिँ हामी छिटो होमवर्क गरेर भ्याएर अनि फेरि गेम खेलेर 11-12 बजीतिर त्यो गुड नाइट भएर 5 बजी फेरि उठेर यार बिहानै जानुपर्ने हुन्छ यार, तनाव छ यार। त्यो गाइज अब यता फेरि आज हाम्रो खानामा फेरि आज हाम्रो अन्डा छ। अनि त्यही नै अब म मिलनलाई पनि म्यासेज गर्छु। अनि के हुन्छ भन्दाखेरि आजको हाम्रो प्लान चाहिँ मिलनलाई पनि म अहिले एकछिनमा म्यासेज गर्छु। अनि त्यसपछि चाहिँ आज हामीले मैले दिउँसोको खाना त खाइसकेँ, आलु त खाइसकेँ। अनि फेरि आज हामीले लिची र काँक्रो चाहिँ हन्ट हान्नुपर्ने हुन्छ आज राति चाहिँ। अनि मेबी मिलन र म मात्र हुन्छ मलाई। अब अरूलाई हामीले किन इन्फर्मेसन गर्दैनौँ भन्दाखेरि धेरैजना भन्ने हल्ला हुन्छ। सो अनि त्यहाँ चाहिँ मिलन हल्का अब क्रेजी क्रेजी फाइट भइरहेको भनौँ न केटाहरूसँग नै अब ड्याड भाइहरूसँग। सो हामी चाहिँ नबोलाउने नै भन्यौँ, दुईजना मात्रै जान्छ मलाई मेबी थाहा छैन। अब सरहरूलाई मेसेज पनि गर्न सक्छु। अनि यता फेरि लामो जस्तो त्यहाँ एबिआर हो नि त अहिले त हामी फेरि स्कुलमा। अनि त्यसपछि एबिआर नै खुल्लै राख्दैछ होला हाम्रो जस्तो। अनि उता 9 कक्षामा पनि 9को ए सेक्सनमा पनि खुल्लै राखेँ। योमा चाहिँ हल्का ध्यान दिनुपर्ने हुन्छ सबैजनाले। टक्क जाने बेला अफसप हान्ने चाहिँ गइदिनु होला भन्न चाहन्छु। अनि यस्तो मिठो हावा चलिरहेको नि बाहिर। त्यही नै गाइज, अब चाहिँ म खानासाना खाएर होमवर्कसँग भ्याएर चाहिँ लुगासुगा लाएर हन्ट हान्न जानुपर्ने हुन्छ। त्यो चाहिँ अब नेक्स्ट भिडियोमै हेर्ने होला। यो भिडियो म यतै व्यस्त जान चाहन्छु। कसले अन्तिम समय हेर्नु, thanks for watching this video. Don't forget like and subscribe, hit the bell icon. यति भन्दै बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।